ॐ शान्ती। आज ज्येष्ठ 3 गते बिहिबार 16/5/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे आफूलाई सुधार्नको लागि अटेन्सन देऊ, दैवी गुण धारण गर। बाबा कहिल्यै कसैसँग नाराज हुनुहुन्न, शिक्षा दिनुहुन्छ, यसमा डराउने कुरा छैन। प्रश्न भन्नुहुन्छ बाबा, बच्चाहरूलाई कुन चाहिँ एउटा स्मृति रह्यो भने समय व्यर्थ जाँदैन? उत्तरमा छ, यो सङ्गमको समय हो, धेरै ठुलो चिट्ठा मिलेको छ। बाबाले हामीलाई हिरा जस्तो देवता बनाइरहनु भएको छ। यो स्मृति रह्यो भने कहिल्यै पनि समय व्यर्थ जाँदैन। यो ज्ञान कमाईको स्रोत हो, त्यसैले पढाइ कहिल्यै मिस नहोस्। मायाले देह अभिमानमा लैजाने कोसिस गर्छ, तर तिम्रो डाइरेक्ट बाबासँग योग भयो भने समय सफल हुन्छ। ॐ शान्ती। बच्चाहरूलाई यो त थाहा छ उहाँ बाबा हुनुहुन्छ, यसमा डराउने कुनै कुरा छैन। उहाँ कुनै साधु महात्मा हुनुहुन्न जसले श्राप दिन्छन् अथवा क्रोध गर्छन्। ती गुरुहरू आदिमा त धेरै क्रोध हुन्छ, त्यसैले कहीँ श्राप नदेऊन् भनेर उनीहरूसँग मनुष्य डराउँछन्। यहाँ यस्तो कुनै कुरा छैन। बच्चाहरूलाई कहिले डराउने कुरा छैन। जो स्वयं चञ्चल हुन्छन् उनीहरू बाबासँग डराउँछन्। ती लौकिक पिताले त क्रोध पनि गर्छन्। यहाँ त बाबाले कहिले क्रोध आदि गर्नुहुन्न। सम्झाउनुहुन्छ, यदि बाबालाई याद गरेनौ भने विकर्म विनाश हुने छैन। जन्म जन्मान्तरको लागि आफ्नै नोक्सान पार्नेछौ, पछि गएर सुध्रिउन् भनेर बाबाले त शिक्षा दिनुहुन्छ। तर यस्तो होइन, बाबा नाराज हुनुहुन्छ। बाबाले त सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू आफूलाई सुधार्नको लागि यादको यात्रामा अटेन्सन देऊ, साथसाथै चक्रलाई बुद्धिमा राख, दैवी गुण धारण गर, याद हो मुख्य। सृष्टि चक्रको ज्ञान त धेरै सहज छ, त्यो हो कमाईको स्रोत, तर त्यसका साथै दैवी गुण पनि धारण गर्नु छ। अहिले बिल्कुल आसुरी गुणका छन्। साना केटाकेटीहरूमा पनि आसुरी गुण हुन्छ, तर उनीहरूलाई बिल्कुलै पिट्नु हुँदैन, झन उल्टो सिक्छन्। त्यहाँ सतयुगमा त सिक्नु पर्दैन, यहाँ त मात पिताबाट बच्चाहरूले सबै सिक्छन्। बाबाले गरिबहरूको कुरा गर्नुहुन्छ, धनवानको लागि त यहाँ स्वर्ग जस्तै छ। उनीहरूलाई ज्ञानको आवश्यकता छैन, यो त पढाइ हो। शिक्षक चाहिन्छ जसले सिकाउँछन्, सुधार्छन्। त्यसैले बाबाले गरिबहरूको कुरा गर्नुहुन्छ। कस्तो हालत छ, कसरी कसरी बच्चाहरू बिग्रन्छन्, सबैले आमा बुबालाई हेर्छन्, त्यही सिकेर सानीमानी सबै बिग्रन्छन्। उहाँ रुहानी बाबा भन्नुहुन्छ, म पनि गरिब निभा छु, सम्झाउँछु हेर, यस दुनियाँमा मनुष्यको के हालत छ। दुनियाँ तमो प्रधान छ, तमो प्रधानताको पनि कुनै हद हुन्छ नि। 1250 वर्ष त कलियुगको भयो, एक दिन पनि घटी बढी हुँदैन। जब पुरा तमो प्रधान बन्छन् तब बाबा आउनुपर्छ। बाबा भन्नुहुन्छ, म ड्रामा अनुसार नियममा बाँधिएको छु, मलाई आउनै पर्छ। सुरुमा कति गरिब आए, धनवान पनि आए, दुवै एकै ठाउँमा बस्थे। बडा बडा घरका बच्चीहरू भागेर आए, केही पनि लिएर आएनन्। कति हङ्गामा भयो, ड्रामामा जे हुनु थियो त्यो भयो। यस्तो हुन्छ यो संकल्प पनि थिएन। बाबाले स्वयं आश्चर्य खानुहुन्थ्यो, के भइरहेको छ। यिनको इतिहास धेरै अचम्मको छ, यो पनि ड्रामामा निश्चित छ। बाबाले सबैलाई भनिदिनुभयो, चिठी लेखाएर लिएर आऊ, हामी ज्ञान अमृत पिउन चाहन्छौँ। फेरि उनीहरूका पतिहरू बेलायतबाट आए, उनीहरूले भने विष देऊ, यिनीहरूले भने ज्ञान अमृत पिएका छौँ, विष कसरी दिन सक्छौँ। यसमा यिनीहरूको एउटा गीत पनि छ, यसलाई चरित्र भनिन्छ। शास्त्रहरूमा फेरि कृष्णको चरित्र लेखिदिएका छन्, कृष्णको त कुरा हुन सक्दैन। त्यसैले यो सबै ड्रामामा निश्चित छ। नाटकमा यी सबै कुरा हुन्छन्, हाँसो ठट्टा आदि आदि। यहाँ त दुवै बाबा भन्नुहुन्छ हामीले केही पनि गरेनौँ, यो त ड्रामाको खेल चलिरहेको छ। साना साना बच्चाहरू आए, अहिले उनीहरू कति ठुला भएका छन्। बच्चाहरूका कति अनौठा नामहरू सन्देश पुत्रीहरूले लिएर आए। फेरि उनीहरूमध्ये जो भागेर गए उनीहरूका ती नाम त छैनन्, फेरि पुरानै नाम सुरु हुन्छ। त्यसैले ब्राह्मणहरूको माला हुँदैन। तिमीहरूसँग केही पनि छैन, पहिला माला जप्थ्यौ, अहिले तिमीहरू मालाका दाना बन्छौ। त्यहाँ भक्ति हुँदैन। यो ज्ञान बुझ्नुपर्ने कुरा छ, पनि सेकेन्डको ज्ञान। यो ज्ञान बुझ्नुपर्ने कुरा हो, छ पनि सेकेन्डको ज्ञान। फेरि उहाँलाई भनिन्छ ज्ञानको सागर। सारा सागरलाई मसी बनाऊ, जङ्गललाई कलम बनाऊ, तैपनि पूरा हुन सक्दैन। छ पनि सेकेन्डको कुरा। बाबालाई चिनेको भए बादशाही मिल्नुपर्ने हो। त्यसैले त्यो अवस्था जमाउन अर्थात् पतितबाट पावन बन्नमा मेहनत छ। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म तिम्रो बेहदको बाबालाई याद गर। यसमा छ मेहनत। पुरुषार्थ गराउने त शिक्षक हुनुहुन्छ, तर कसैको तकदिरमा छैन भने शिक्षकले पनि के गर्ने? शिक्षकले त पढाउनुहुन्छ, यस्तो होइन घुस लिएर पास गरिदिन्छन्। यो त बच्चाहरूले जान्दछन्। बाप दादा दुवै सँगसँगै हुनुहुन्छ। धेरै बच्चीहरूका बाप दादाको नाममा चिठी आउँछन्। शिव बाबा केयर अफ प्रजापिता ब्रह्मा, बाबाबाट वर्षा लिन्छौँ यी दादाद्वारा। त्रिमूर्तिमा छ ब्रह्माद्वारा स्थापना गराउनुहुन्छ। ब्रह्मालाई रचयिता भनिन्छ। बेहदका रचयिता त उहाँ बाबा नै हुनुहुन्छ। प्रजापिता ब्रह्मा पनि बेहदका भए ब्रह्मालाई रचयिता भनिन्छ। बेहदका रचयिता त उहाँ बाबा नै हुनुहुन्छ। प्रजापिता ब्रह्मा पनि बेहदका भए। प्रजापिता ब्रह्मा छन् भने त धेरै बच्चा हुनुपर्छ। सबैले भन्छन् ग्रेट ग्रेट ग्रान्डफादर आदि पिता। शिव बाबालाई ग्रेट ग्रेट ग्रान्डफादर भनिँदैन। उहाँ त सबै आत्माहरूको बाबा हुनुभयो। आत्माहरू सबै भाइ भाइ हुन्, फेरि बहिनी भाइ हुन्छन्। बेहदको वंशवृक्षको मुख्य प्रजापिता ब्रह्मा भए। जसरी कुलको वंशवृक्ष हुन्छ, यो हो बेहदको वंशावली। आदम र बेबी वा एडम र इभ कसलाई भनिन्छ? ब्रह्मा सरस्वतीलाई भनिन्छ। अहिले वंशावली धेरै ठुलो भएको छ। सारा वृक्ष जीर्ण भएको छ, फेरि नयाँ हुनुपर्छ। यसलाई भनिन्छ विविध धर्महरूको वृक्ष। अनुहार अनेक छन्, एउटा अर्कोसँग मिल्दैन। हरेकको चालचलनको पाठ एक आपसमा मिल्दैन। यी धेरै गुह्य कुरा छन्। कम बुद्धि हुनेले त बुझ्न सक्दैनन्, धेरै मुस्किल छ। म आत्मा सानो बिन्दु हुँ, परमपिता परमात्मा पनि सानो बिन्दु हुनुहुन्छ। यहाँ नजिकै आएर बस्नुहुन्छ। आत्मा कुनै सानो ठुलो हुँदैन। बाप दादा दुवैको सँगसँगैको पाठ धेरै अनौठो छ। बाबाले यो धेरै अनुभवी रथ लिनुभएको छ। बाबा स्वयं सम्झाउनुहुन्छ, यो भाग्यशाली रथ हो। यस घर अथवा रथमा आत्मा बसेको छ। मैले यस्तो बाबालाई भाडामा आफ्नो घर वा रथ दिन्छु, त्यसैले यिनलाई भाग्यशाली रथ भनिन्छ, जसमा बाबा बसेर तिमी बच्चाहरूलाई हिरा समान देवता बनाउनुहुन्छ। पहिले कहाँ जान्दथ्यौ र बिल्कुल तुच्छ बुद्धि थियो, अहिले तिमी बच्चाहरूले जान्दछौ। त्यसैले राम्रोसँग पुरुषार्थ पनि गर्नुपर्छ। समय व्यर्थ गुमाउनु हुँदैन। स्कुलमा समय व्यर्थ गुमाए भने फेल हुन्छन्। बाबाले तिमीहरूलाई धेरै ठुलो चिट्ठा दिनुहुन्छ। कसैले राजाको घरमा जन्म लियो भने चिट्ठा मिले जस्तै भयो नि। कंगाल छन् भने त्यसलाई चिट्ठा कहाँ भनिन्छ र? यो हो सबैभन्दा ठुलो चिट्ठा। यसमा समय व्यर्थ गुमाउनु हुँदैन। बाबाले जान्नुहुन्छ यो मायाको बक्सिङ हो। घरिघरि मायाले देह अभिमानमा लैजान्छ। तिम्रो बाबासँग डाइरेक्ट योग छ, सम्मुख बसेका छौ नि। त्यसैले ड्रामा अनुसार यहाँ रिफ्रेस हुन आउँछौ। बाबा भन्नुहुन्छ मैले तिमीहरूलाई जे सम्झाउँछु त्यसलाई धारणा गर्नु छ। यो ज्ञान पनि तिमीहरूलाई अहिले मिल्छ, फेरि प्राय लोप हुन्छ। धेरै आत्माहरू शान्तिधाममा जान्छन्, फेरि आधा कल्पपछि भक्ति मार्ग सुरु हुन्छ। आधा कल्पदेखि तिमीहरूले वेद शास्त्र पढ्दै आयो, भक्ति गर्दै आयो। अब मुख्य कुरा सम्झाइन्छ। तिमीहरूले बाबालाई याद गर्यौ भने जन्म जन्मान्तरको विकर्म विनाश हुन्छ। यो ज्ञान हो कमाईको स्रोत। यसमा तिमी पदमापदम भाग्यशाली बन्छौ, स्वर्गको मालिक बन्छौ। त्यहाँ त सबै सुख हुन्छ। बाबा याद दिलाउनुहुन्छ, तिमीलाई स्वर्गमा कति अपार सुख दिएको थिएँ। तिमीहरू विश्वको मालिक थियौ, फेरि सबै गुमाइदेऊ। तिमीहरू रावणको गुलाम बन्यौ। राम र रावणको यो खेल कति अनौठो छ। यो फेरि पनि हुन्छ। यो अनादि बनी बनाऊ खेल हो। स्वर्गमा तिमी सदा स्वस्थ सम्पन्न थियौ। यहाँ मनुष्यलाई स्वस्थ बनाउनको लागि कति खर्च गर्छन्, त्यो पनि एक जन्मको लागि। तिमीलाई आधा कल्प सदा स्वस्थ बनाउनमा के खर्च हुन्छ? एक पैसा पनि हुँदैन। देवताहरू सदा स्वस्थ हुन्छन्। तिमी यहाँ आएका छौ नै सदा स्वस्थ बन्नको लागि। एक बाबा बाहेक अरू कसैले सबैलाई सदा स्वस्थ बनाउन सक्दैन। तिमी अहिले सर्वगुण सम्पन्न बनिरहेका छौ। अहिले तिमी सङ्गममा छौ। बाबाले तिमीलाई नयाँ दुनियाँको मालिक बनाइरहनु भएको छ। ड्रामा प्लान अनुसार जबसम्म ब्राह्मण बन्दैनौ तबसम्म देवता बन्न सक्दैनौ। जबसम्म पुरुषोत्तम सङ्गम युगमा बाबाबाट पुरुषोत्तम बन्न आउँदैनौ तबसम्म देवता बन्न सक्दैनौ। अच्छा, आज बाबाले रुहानी ड्रिल पनि सिकाउनु भयो।
ज्ञान पनि सुनाउनुभयो, बच्चाहरूलाई सावधान पनि गर्नुभयो, लापरवाही नगर, उल्टो सुल्टो पनि नबोल, शान्तिमा रहेर बाबालाई याद गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार रहेको छ पहिलो पोइन्टमा एकमा रहेको छ, विकर्म विनाश गरेर स्वयंलाई सुधार्नको लागि यादको यात्रामा पूरा अटेन्सन दिनु छ, दैवी गुण धारण गर्नु छ। दुईमा छ, देवता बन्नको लागि सङ्गम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गर्नु छ, लापरवाही गरेर आफ्नो समय व्यर्थ गुमाउनु छैन। वरदानमा छ, ज्ञानको श्रेष्ठ खजानालाई महादानी बनेर दान गर्ने मास्टर ज्ञान सागर भव। ज्ञानको श्रेष्ठ खजानालाई महादानी बनेर दान गर्ने मास्टर ज्ञान सागर भव। जसरी बाबा ज्ञानका सागर हुनुहुन्छ, त्यसै गरी मास्टर ज्ञान सागर बनेर सदा अरूलाई ज्ञान दान दिँदै जाऊ। तिमी बच्चाहरूसँग ज्ञानको कति श्रेष्ठ खजाना छ, यसै खजानाले भरपूर बन। यादको अनुभवद्वारा अरूको सेवा गर। जति पनि खजाना मिलेका छन् महादानी बनेर त्यसलाई दान गरिराख, किनकि यो खजाना जति दान गर्छौ त्यति अझै बढ्दै जान्छ। महादानी बन्नु अर्थात् दिनु होइन, बरु अझै आफैमा भर्नु हो। स्लोगनमा बाबा भन्नुहुन्छ, जीवन मुक्तिको साथमा देहदेखि न्यारा विदेही बन्नु, यो हो पुरुषार्थको अन्त्यको अवस्था। जीवन मुक्तिको साथमा देहदेखि न्यारा विदेही बन्नु, यो हो पुरुषार्थको अन्त्यको अवस्था। आज मातेश्वरीजीको अनमोल मधुर महावाक्य रहेको छ सारमा, गुप्त भेषधारी परमात्माको अगाडि कन्या माताहरूको सन्यास। अब मनुष्यहरूलाई यो विचार त आउनुपर्छ, यी कन्या माताहरूले सन्यास किन लिएका हुन्? यो कुनै हठयोग कर्म सन्यास होइन, बिल्कुल सहज योग, राजयोग, कर्मयोग सन्यास अवश्य हो। परमात्मा स्वयं आएर जीवन छँदै देहसहित देहका सबै कर्म इन्द्रियहरूको मनबाट सन्यास गराउनुहुन्छ, अर्थात् पाँच विकारको सम्पूर्ण सन्यास अवश्य गर्नु छ। परमात्मा आएर भन्नुहुन्छ, दान दियो भने ग्रहण छुट्छ। अब मायाको यो ग्रहण जुन आधा कल्पबाट लागेको छ, यसबाट आत्मा कालो पतित बन्छ, त्यसलाई फेरि पवित्र बनाउनु छ। हेर, देवताहरूको आत्मा कति पवित्र र चमत्कारी हुन्छ। अब आत्मा पवित्र हुन्छ, तन पनि निरोगी पवित्र मिल्छ। अब यो सन्यास पनि तब हुन सक्छ जब पहिलो केही चीज मिल्छ। गरिबको बालक धनवानको धर्मपुत्र भयो भने अवश्य केही देखेर धर्मपुत्र बन्छ, तर धनवानको बालक गरिबको धर्मपुत्र भएर जान सक्दैन। त्यसैले यहाँ यो कुनै अनाथ आश्रम होइन। यहाँ त बडा बडा धनवान कुलवान माताहरू कन्याहरू छन्, जसलाई सांसारिक मानिस अहिले पनि चाहन्छन् घरमा फर्केर आउन्, तर यिनीहरूले यहाँ के प्राप्त गरे? जसकारण त्यस मायावी धन पदार्थ अर्थात् सम्पूर्ण सन्यास गरेका छन् भने अवश्य उनीहरूलाई धेरै सुख शान्तिको प्राप्ति भयो, तब त त्यस धन पदार्थलाई लात मारिदिए। जसरी राजा गोपीचन्द्रले अथवा मीराले रानीपनको अथवा रजाईको सन्यास गरे, यो हो ईश्वरीय अतीन्द्रिय अलौकिक सुख, जसका अगाडि ती सांसारिक पदार्थ तुच्छ छन्। उनीहरूलाई यो थाहा छ, अहिले मर्जीवा बनेर हामीले जन्म जन्मान्तरको लागि अमरपुरीको बादशाही प्राप्त गरिरहेका छौँ, त्यसैले त भविष्य बनाउने पुरुषार्थ गरिरहेका छौँ। परमात्माको बन्नु मतलब परमात्माको हुनु, सबै कुरा उहाँलाई अर्पण गरिदिनु, फेरि त्यसको सट्टा अविनाशी पद दिनुहुन्छ। त्यसैले यो मनोकामना परमात्माले नै आएर यस सङ्गमको समयमा पूर्ण गर्नुहुन्छ, किनकि हामीले जान्दछौँ विनाश ज्वालामा तन मन धन सहित सबै भस्मीभूत भएर जान्छन्। त्यसैले किन परमात्मा अर्थ सफल नगर्ने? अब यो रहस्य पनि बुझ्नु छ, जब सबै विनाश हुनु छ भने लिएर पनि के गर्ने? हामीलाई कुनै सन्यासीहरूको जस्तो मण्डलेश्वरहरूले जस्तो यहाँ महल बनाएर बस्नु छैन, तर ईश्वर अर्थ बीज लगाएपछि त्यहाँ भविष्य जन्म जन्मान्तर मिल्छ। यो हो गुप्त रहस्य। प्रभु त दाता हुनुहुन्छ, एक देऊ सय प्राप्त गर, तर यस ज्ञानमा पहिला सहन गर्नुपर्छ। जति सहन गर्छौ त्यति अन्तमा प्रभाव निस्कनेछ। त्यसैले अहिलेदेखि नै पुरुषार्थ गर। अच्छा, ॐ शान्ती।